वरिष्ठ हवलदार रेशम बहादुर हो।
हजुर। होटलहरूको लागि बस्नु खानुको लागि धेरै धेरै धन्यवाद छ है। ल साथीहरू, खामरिमो नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome, welcome back to my YouTube channel NRT भ्लग्समा हजुरहरूलाई स्वागत छ है। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। अहिले चाहिँ म यहाँनिर भालुबाङमा हिजो बेलुका आएर बसेको, अब यहाँबाट चाहिँ निक्लिनु पर्ने हुन्छ। अनि भालुबाङको बजारहरू चाहिँ नि यस्तो छ कि तपाईँहरूको मजाकै। अहिले त चिसो भइरहेछ यतातिर। अनि यता हिजो त म यताबाट आएको, अनि अब लाग्नुपर्ने हुन्छ उकालो। अनि आज कहाँसम्म पुगिन्छ त्यो त थाहा छैन, लोकेसनहरू हेर्दै जानुपर्ने हुन्छ है। त्यही भएको कारणले गर्दा त म त बिस्तार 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 जान्छु। अनि हिजो बसेको म होटल चाहिँ यो ज्वाला होटल एन्ड लज भन्ने रहेछ नि, यहाँनिर बसेको थिएँ। अब त यहाँबाट निक्लिँदैछु। अनि मेरो प्याकिङ स्याकिङ पनि भयो। अब यहाँनिर के अरे उयो पैसाहरू दिएर निक्लिनु पर्ने हुन्छ। यो साइकल यस्तो छ, साइकल पनि नधुएको निकै दिन भइसकेको छ। अनि त्यही कारणले गर्दा चाहिँ अब माथितिर गएर हेरौँ, कहाँनिर धुनुपर्ने हुन्छ त्यहाँनिर धुन्छु। अब त निक्लिन्छु फटाफट है। अनि यहाँबाट त उकालो जाउँ, अनि कहाँ माथितिर कता कता हुन्छ तपाईँहरूसँग अपडेट गर्दै गरौँ ल। त्यही हो, अब चाहिँ लागौँ। म त अहिले भालुबाङबाट पनि निकै टाढो आइपुगेँ नि त। यहाँ हेर्नु न, अम्म, कस्तो डरलाग्दो अँधेरो न अँधेरो है, यस्तो फगी लागिरहेछ है, आम्मामा, यस्तो डरलाग्दो फगी। राइड गर्दाखेरि साइकलमा चाहिँ यस्तोमा चाहिँ निकै जोगिएर हिँड्नुपर्ने हुन्छ, किनभनेदेखिको गाडीहरू यस्तो डरलाग्दो आउँछ कि ह्वाइँ ह्वाइँ गर्दै आउँछ। ऊ हेरिसक्नुहुन्छ यसरी। अन्त कोही कोही त अन्त के भने यस्तो डरलाग्दो हर्न बजाइन्छ कि कानै फुट्ने घटको। अन्त हर्न सर निकालेर फ्यालिदिनु मनपर्छ नि त्यति बेला त। अन्त के भन्नु र, अहिले भालुबाङबाट नि कमसेकम 6-7 किलोमिटर टाढोमा आएको थिएँ। अन्त यस्तो फगी लागेको थियो, ए, मर्ने रहेछ। अब एकछिनबाट त हट्छ होला सायद। जिन्दगी चल्नु त चल्दैछ, मजै मजा छ। जुत्ता पनि हुनु पर्ने, मजा पनि हुनु पर्ने है, सबै जिन्दगी। साथीहरू, अहिले चाहिँ म लम्हुवा बजारबाट पनि निक्लिसकेँ। अब यहाँ लम्हुवा बजार कमसेकम भालुबाङबाट 24-25 किलोमिटर थियो। अनि त्यो भएर चाहिँ म चाहिँ यहाँ लम्हुवा बजारबाट निक्लेँ। अनि अब कता कताबाट पुगिन्छ त्यता बाटो सोध्दै सोध्दै हिँड्दैछु। अब म्यापहरू हेर्दै हिँडौँ भने एउटै फोन छ, अनि म्याप हेर्नु कि अब यता भिडियो बनाउनु हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ भिडियो पनि बनाउँदै म्याप पनि हेर्दै गर्दै हिँड्दैछ मेरो चाहिँ। फिलहाल चाहिँ अहिले लम्हुवा बजारबाट यस्तो देखिन्छ, लम्हुवा बजार बस स्ट्यान्ड। अहिले त म यस्तो जङ्गलको बिचमा बसिरहेको छु। अनि गरम, डरलाग्दो गरम रहेछ। त्यो अस्तितिर माथि, के अरे उयोतिर मनाङ मुस्ताङतिर जाडो भएको त अहिले पो निकाल्दैछ त गरमले। गरम डरलाग्दो भइरहेछ। बाटो पनि उकालो उकालो छ, हेर्नु नि। हो, अनि यहाँबाट कोल्हापुर पुग्नुपर्ने 80-90 किलोमिटर छ। मरिन्छ है घाँटी। गाडीलाई त यस्तो साह्रो परिरहेछ, साइकललाई त किन नपरोस्, हेर्नु नि। कुनै दिन म पनि राजा थिएँ हो आफ्नो महिला जिन्दगीमा। पढ्नु त दामी लेखिदिएको है। ल त भेटौँला एकछिनबाट। भोक लाग्दैछ मलाई पुरा जोरको भोक, केही पनि बोकेन पनि खानुको लागि। अहिले चाहिँ म है यहाँ तल उयसबाट नि निक्लिँदै थिएँ खाजाहरू खाएर। अनि एकजना सरले चाहिँ मलाई त्यहाँ आएर है बातहरू गरे है। अनि हाम्रो उता भक्तेको चाहिँ पुरा फ्यान रहेछ नि त। अब उहाँले त भक्ते भाइहरूको त भिडियो पुरा हेर्दो रहेछ है। अनि म त अनि त्यहाँनिर बसिरहेको थिएँ। अनि दार्जिलिङको हो भन्दाखेरि चाहिँ खुसी हुनुभयो क्या उहाँ त। अनि उहाँले अनि मलाई दुई बोतल पानी है, अनि यो वाइवाई दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको नाम पनि सोधिनँ है, अब पछि यो बाटो फर्किँदाखेरि त उहाँको होटलमा निक्लिन्छु। उहाँ भिडियो बनाउनु पऱ्यो भने चाहिँ अनि मलाई पनि अलिकति हतार भएको कारणले गर्दा मैले उहाँको त भिडियो लिनु पाइनँ। उहाँले बिचराले हेल्प गर्नुभएको छ, उहाँको नाम पनि भनेन मलाई हो, मैले पनि सोध्नु पाइनँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ पछि आउँदा फेरि उहाँसँग भेट्छु, त्यहाँबाट फेरि निक्लिन्छु। अनि मेन कुरो चाहिँ के हो भन्दाखेरि त नि, अब यो त उकालो त ठाडो उकालो त 9 किलोमिटर या 10 किलोमिटर छ अरे। अनि यहाँ तल उयो के भन्छ, कोल्हापुरबाट गयो भने त मलाई 30 किलोमिटर टाढो पर्ने रहेछ। अनि त्यही कारणले गर्दा म त यो उकालो जाँदैछु अहिले त। उकालै उकालो मात्रै मजा लाग्छ। त्यो तेर्सो पनि कति कुदाउनु, कोन्डोको चाक दुखिसक्यो, पिल्साइसकेको छ, ठेल्नु पनि पऱ्यो नि साइकललाई। त्यो भएको कारणले उकालो जाँदैछु। आज कहाँसम्म पुगिन्छ हेरौँ भरे, होइन र? हो नि है। पसिनाले हालत जाम, आम्मामा, यस्तो डरलाग्दो पसिना आइरहेछ। अस्तिको नङ हेर्नु नि, यो यस्तो डरलाग्दो भइरहेछ, उक्किँदैन पनि, यस्तो डरलाग्दो भइदिरहेछ। यस्तो डरलाग्दो नङ भइदिरहेछ, पसिना डरलाग्दो गरम भइरहेछ। म त अलिकति शीतलमा बसेको, उकालोले झन् मार्यो। अझै यहाँबाट 8-9 किलोमिटर उकालै छ, मर्ने रहेछ। बिस्तार बिस्तार जान्छु। एक कति बजे, 3-4 बजीतिर बस्ने जग्गामा पुगेन भने बास सक्यो। हेत्तेरिका, बिजोक हुने रहेछ नि साथीहरू गरमले। ए होइन, अब हजुरहरूको लागि त्यति दुःख कष्ट त सहनै पऱ्यो नि। हजुरहरूलाई राम्रो होस् है, राम्रोसँगले है। हजुरहरू नपुगेको जग्गातिर अब म गएर है भिडियोहरू बनाएर मेरो भिडियोको तर्फबाट हजुरहरूलाई देखाउने कोसिस गर्दैछु। हजुरहरूले मन त अब त्यति साह्रो पराइदिनु हुँदैन, तर पनि अब है बनाउने चाहिँ निकै कोसिस गर्दैछु। अब अरूको जस्तो राम्रो राम्रो क्यामेराहरू छैन, राम्रो राम्रोसँगले एडिटिङहरू गर्नु सकिँदैन। अब आफ्नोमा भनेको त एउटा फोन छ, त्यही फोनबाट लोकेसन हेऱ्यो, त्यही फोनबाट नै भिडियो बनायो, हो त्यस्तो गर्नुपर्ने हुन्छ। एउटै फोनमा, एउटै फोनबाट फेरि एडिटिङ गर्नुपर्ने, सबै गर्नुपर्ने हुन्छ। त्यो पनि नर्मल फोन छ हो, त्यही कारणले गर्दाखेरि अब राम्रोसँगले त भिडियोहरू आउँदैन होला सायद हजुरहरूकोसम्म त है। अनि त्यही नै हो, हेरेर उयो गरिदिनुहोस् होला। पछि अब है राम्रो हुँदै गएपछि एउटा क्यामेरा किनौँला, एउटा ड्रोन पनि किन्ने इच्छा छ है। अनि साइकल त अब यही नै भइहाल्छ। अनि वर्ल्ड टुरको लागि चाहिँ अब कोसिस गर्दैछु म पनि है, वर्ल्ड टुर गर्नुपर्ने छ। त्यही कारणले गर्दा अलिकति साथ सपोर्टहरू दिनुहोस् होला, मेरो भिडियोलाई पुरा हेरिदिनुहोस् होला है। ल त अब यस्तो उकालो हिँड्नु पर्दैछ, गरमी यस्तो डरलाग्दो गर्मी छ। पनि 6 किलोमिटर रहेछ पुग्नुपर्ने, हेर्नु न त। यो उकालो बाटो हुँदै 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 ऊ पर त्यो डाँडा नाघेर नि ऊ परको डाँडा पुग्नुपर्ने छ। यो आम्मामा, त्यो डाँडा नाघ्नुपर्छ, त्यताबाट जानुपर्ने हुन्छ। बिजोग। अन्त 6 किलोमिटर थाकिसक्यो, पुरा तिर्खा लाग्छ यति नै बेला। पानी खाऊँ निक्ल्यौँ, पानी खाऊँ निक्ल्यौँ, त्यही नै भइरहेछ। यता त्यो जस्तो डरलाग्दो भिड चाहिँ, त्यो गाडीहरू त्यहाँ पुगिसक्यो है। म यहाँको यहाँ नै छु, मलाई यहीँबाट छोडेर गएको त्यो गाडीहरूले चाहिँ। ठिकै छ, हिँड्दै गर्नुपर्छ, शरीर स्वस्थ रहन्छ, राम्रो रहन्छ, बलियो रहन्छ। ल त, अझै पनि पुगेकै छैन, अझै कति 4 किलोमिटर हरेस लागिसक्यो, 4 बज्नु आँटिसक्यो। यहाँबाट अझै यो पारि पुग्नुपर्ने हुन्छ। हौ, बिजोक भइरहेछ, बिजोक। हो, एकछिन बसेर त्यहाँबाट निस्किन्छु। यो पारि पुगेर पनि अझै त्यसको पल्लोपट्टिको डाँडा पनि काटिनुपर्छ होला। बिजोक। लु त अहिले चाहिँ म 9 किलोमिटर है, 3 घन्टा लाग्यो मलाई हिँडेर आउनुको लागि, त्यस्तो उकालो हिँडेको। अनि भर्खर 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 यहाँ भन्ज्याङ आइपुगेँ कि। यस्तो दामी हावा चलिरहेछ। अहिले त भन्ज्याङ आइसकेको छु होइन। नि भन्ज्याङ यस्तो छ। अब यहाँबाट त ओह्रालो ओह्रालो तुलसीपुर है, दाङ तुलसीपुर जानुपर्ने हुन्छ। मारे नि यहाँ चाहिँ उकालो हिँडेको 3 घन्टा लाग्यो, 3 घन्टा। यहाँ हेर्नु सक्नुहुन्छ है भवन, उहाँ चाहिँ यस्तो छ है। यो त भन्ज्याङको हो होइन। अनि भन्ज्याङ जसो तसो आइपुग्यो, डरलाग्दो भोक लागिरहेछ, यस्तो डरलाग्दो भोक लागिरहेछ, अब के भन्नु र है। अब भन्ज्याङहरू यस्तो घुम्नेहरू पाखाहरू रहेछ, यो माथि डाँडाहरू। अब टाइम पनि भइसक्यो, कति भइसक्यो होइन, 4:30 भइसक्यो। लु हेर्नु त अन्त कति नि, 3:30, 2 होइन, 3, 4, 1, 2, 3, 4, 3.5 घन्टा लागेछ मलाई यहाँ आइपुग्नुको लागि। आम्मामामा, यस्तो ठाडो उकालो मारिन्छ है गाँठे, होइन र? हो नि। र त्यही अब लागौँ ओह्रालो सुधो सुधो। र त साथीहरू, अहिले म त यहाँ भन्ज्याङ डाँडामा आएर यहाँनिर बसि नै रहेको थिएँ। बसिरहँदाखेरि चाहिँ अनि त्यतिकै यतिकै बसि नै रहेको थिएँ। त्यो एउटा वाइवाई बाँचेको थिएँ, त्यो वाइवाई खाँदै थिएँ नि त टक्क बसेर। अनि हाम्रो यहाँ तलबाट चाहिँ सरहरू आउनुभयो है। अनि सरहरूले त अब कहाँ गएको के भनेर सोध्नुभयो। अनि मैले त भने यस्तो म चाहिँ अल नेपाल साइकल यात्रा गर्दैछु, त्यो पनि उधौत मनी भनेर है भने। अनि उहाँ सरहरूसँग मिले बातहरू गर्दा एकदम खुसी लाग्यो है। सर, मेरो भ्लगमा हजुरहरूलाई स्वागत छ।
ए, धन्यवाद।
हजुर है। अनि हजुरको नाम चाहिँ भनिदिनु न।
मेरो नाम चाहिँ खेमराज खड्का।
हजुर, हजुरको सर?
नाम विष्णु पाल।
अच्छा, हजुरहरू चाहिँ यताको हुनुहुन्छ?
हजुर, यहीँ हो। मेरो पेसाले चाहिँ म लेखापढी कानुन व्यवसायी पनि हो।
हजुर।
र यो तपाईँ अब यो यति नजिकै गएपछि हाम्रो चाहिँ यहीँनिर यो पर्ने गाउँको म टोल विकास संस्थाको सचिव पनि हो।
ए हजुर सर, ओके, thank you. हजुरहरूसँग भेटेर एकदम खुसी लाग्यो है। हजुरहरूसँग बात गर्दाखेरि एकदम खुसी लाग्यो मलाई त है।
हजुर, हजुर।
अनि यहाँनिर बस्ने जग्गाहरू नै, घुम्ने जग्गाहरू पनि राम्रो रहेछ। यहाँनिर कस्तो शीतल हावा आइराखेको छ।
हो, हो।
अनि मजा पनि आइरहेछ। अन्त एकदम खुसी लाग्यो सरहरूसँग भेटेर। अनि सरहरूले पनि
हामीलाई पनि एकदम खुसी लाग्यो।
हजुर।
तपाईँ जस्तो उद्देश्य लिएर हिँड्ने मान्छेसँग भेट्न पाउँदा मात्रै पनि हामीलाई एकदमै गर्व महसुस भएको छ। खास गरी चाहिँ एकदम खुसी लाग्यो हजुरलाई भेट्दा हामीलाई पनि।
ओके, thank you sir है। हजुरहरूसँग भेटेँ, मलाई पनि एकदम खुसी लागेको छ। Nice to meet you sir है।
Nice to meet you, हजुरलाई पनि धन्यवाद।
हजुरलाई पनि धन्यवाद छ। हुन्छ। अब त सरहरूसँग नै भेटेर एकदम खुसी लाग्यो। अब यहाँनिर त अब तुलसीपुर ए, 13बाट त अब यहाँबाट त म जाँदैछु है।
13।
अब तल पुगिसकेर चाहिँ यहाँ सरले भनिदिनु भएको छ है, होटलहरूको लागि, बस्नु खानुको लागि है। Thank you so much sir, तपाईँलाई है धेरै धेरै धन्यवाद छ है।
हजुर।
उहाँ सरलाई पनि धेरै धेरै धन्यवाद है। अब यहाँबाट हिँडेपछि तल तुलसीपुरमा बस्छु, त्यहाँबाट अब भोलि कति बेला निक्लिन्छु त्यो त तपाईँहरूलाई म अपडेट गरि नै हालेको हुन्छु। अनि मेन कुरो त कस्तो हो भनेदेखि अब यसरी राइड गर्दै हिँड्दाखेरि चाहिँ नि उहाँ जस्तो सरहरू त नि निकै पाइसकेँ क्या मैले त, साँच्ची नै भनिसकेको।
हो, हो।
हेल्पफुल, हेल्पफुल, एकदम हेल्पफुल है। अब एकदम राम्रो है। अब मलाई त भनेपछि नेपाल पसेपछि चाहिँ नि अब बस्नु खानुको चाहिँ मलाई समस्या छैन क्या सर। अब त्यही नै हो, अब सबभन्दा ठुलो त मानवता नै हो,
एकदमै मानवता छ मान्छेसँग।
अहिलेसम्म पनि रहिरहेको छ है। तर पनि धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई है। नेपालको सबै सबै सबैजना, अब मेरो जति पनि फलोवर्सहरू हुनुहुन्छ है, युट्युबमा अब सब्सक्राइबरहरू हुनुहुन्छ है, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अनि ल त अब लागौँ होला बिस्तारै बिस्तारै, किनभनेदेखि निकै भयो बसेको पनि, हामी गफहरू गरेको पनि है।
हामी फेरि तुलसीपुर भेट्छौँ।
तुलसीपुरमै गएर भेटौँ ल अब त एकैचोटि। कि होइन हौ भनिदिनु है। हो हो भन्ने लाखे त। अहिले त म यहाँनिर तुलसीपुर डमर गाउँमा आइसकेको थिएँ है। आउँदा आउँदै यहाँनिर प्रहरी सरलाई भेटेँ है। अनि प्रहरी सरसँग बातहरू मारेँ। अस्थायी प्रहरी पोस्ट डमर गाउँ दाङमा रहेछ यहाँ चाहिँ है। नमस्ते सर। हजुर, हजुरको शुभ नाम?
मेरो प्रहरी वरिष्ठ हवलदार रेशम बहादुर हो।
हजुर।
घर चाहिँ सल्यान।
अच्छा।
कार्यरत छु अस्थायी प्रहरी।
ए, हजुर सर, हुन्छ, तपाईँसँग भेटेर एकदम खुसी लाग्यो सर है। यहाँनिर पनि अब सबैजनाले अब हेल्पहरू गर्नुभएको छ। यता सर पनि हुनुहुन्छ है।
यो हाम्रै गाउँ हो।
ए, तपाईँहरूको गाउँ है, यहीँनिर हो नि? ए, अन्त ल अब चाहिँ यहाँबाट म त तुलसीपुर जान्छु, किनभने रात पनि पर्न आँटिसक्यो है। हुन्छ सर, तपाईँसँग भेटेँ है, खुसी लाग्यो सर है, धन्यवाद। हुन्छ।
सफल रहोस् है त।
हुन्छ sir, thank you so much.
हवस् सर।
ल त अहिले त म यहाँनिर तुलसीपुर बजारमा है, दाङमा छु। अनि यहाँनिर आएर चाहिँ म अघि सर भनेँ नि मैले उहाँको नाम, उहाँ सरसँगै यहाँनिर आएको। यहाँनिर उहाँको त पसल रहेछ है, सरको दोकान यो हो। अनि यहाँनिर सरको दोकान, अनि यहाँ सरहरूले पनि मलाई त है सहयोग गर्नुभएको छ हजुर। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ है। अनि हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ है।
धेरै धेरै धन्यवाद। यहाँको तपाईँको कामना पुरा होस्।
आफ्नो इच्छा, आफ्नो लक्ष्य पुरा गर्नुहोला।
हजुर।
हाम्रो यही शुभकामना छ। दाङमा यहाँलाई धेरै धेरै स्वागत छ।
हुन्छ।
धेरै धेरै स्वागत छ।
हुन्छ।
धन्यवाद।
ओके, thank you sir है। तपाईँहरूलाई पनि thank you sir है, धन्यवाद धेरै धेरै। तपाईँहरूले यति सहयोगहरू गरिदिनु भएको छ मलाई है, धेरै धेरै धन्यवाद। ल त अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ, सुत्नुपर्ने हुन्छ मस्तसँगले। भोलि बिहान उठ्नुपर्ने हुन्छ, फेरि हिँड्नुपर्ने हुन्छ, त्यही नै हो नि होइन। साइकल चाहिँ यहाँ पर राखिरहेको छु। यहाँ सरको दोकानमा चाहिँ मैले भर्खर फ्रुटहरू खाएर चाहिँ बसिराखेको। अब चाहिँ यहाँबाट जान्छु म चाहिँ सरहरूसँग। म त खाना खाएर पनि आएर पनि अब मस्तसँगले सुतिनु पऱ्यो भनिरहेको थिएँ। अनि त्यो कारणले गर्दा चाहिँ अब सुत्नुपर्ने हुन्छ। मलाई चाहिँ यहाँनिर हाम्रो खेमराज सर है, खेमराज सरले चाहिँ यहाँनिर होटलको लागि पुरा बन्दोबस्त गरिदिनु भयो उहाँहरूले। अनि साइकलिस्ट सरहरूले, सबैजना मेम्बरहरूबाट मलाई यहाँनिर बस्नुको लागि आजको दिनमा चाहिँ है यस्तो मजाले बस्नु पाइरहेको छ भुइँ गर्दै है। अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि त्यही हो साथीहरू, कोही बेला दुःखमा परिन्छ, कोही बेला सुखमा परिन्छ। त्यही दुःखलाई पनि सुख सम्झेर हिँड्यो भने नि जिन्दगी यस्तै दामी हुने रहेछ कि के भन्नु र साथीहरू। मस्तसँगले बसिरहेको छु अहिले। अब के भने नुहाइ धुवाइ गरिसकेँ, खानापिना खाइसकेँ, कुखुराको मासु र भात बजाएँ नि हौ। सुँगुरको मासु भात त अझै दामी हुन्थ्यो, तर खोइ सुँगुरको मासु नपाउँदो रहेछ यता। त्यही भएर अन्त अहिले चाहिँ बसिरहेको छु मजाले आराम। अब चाहिँ सुत्नुपर्ने हुन्छ। त्यही हो साथीहरू है, आजको भिडियो के कसो लाग्यो हेरेर है कमेन्ट गर्नु त नबिर्सिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानलमा गएर लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनुहोस् होला। भोलि चाहिँ यहाँबाट निक्लिनुपर्छ। टाना। आज त दाङमा बसिरहेको छु, दाङ दाङ है त ल, तुलसीपुर दाङमा है। दाङको नजारा त भोलि हेरौँला, सरहरूसँग नि भोलि नै भेटौँला है त ल। Okay, bye, good night, see you गर्नु पनि साह्रै छैन। त्यही हो साथीहरू है, भेटौँला भोलिको भ्लगमा। आजलाई त यति नै, tata, bye bye, see you.